नमस्कार, म अहिले रिब्देकोट गाउँपालिकामा पर्ने डबकामा आएको छु र मसँग हुनुहुन्छ कृष्ण विक। र उहाँ सानो छँदा उहाँले दायाँ खुट्टा गुमाउनु पर्यो र खुट्टा आगोमा पर्यो र बिस्तारै पाक्दै गएपछि क्यान्सरमा परिणत भयो र पछि खुट्टा काट्न पर्यो। धेरै वर्षसम्म बैशाखी टेकेर उहाँ हिँड्नुहुन्थ्यो र अहिले आएर उहाँ प्लास्टिक र रबरको खुट्टाको सहायताले हिँड्नुहुन्छ र आम नागरिक जस्तै सशक्त भएर जस्तोसुकै काम पनि उहाँले गर्न सक्नुहुन्छ। र उहाँसँग आज म केही संवाद र भलाकुसारी गर्ने छु केही छिनमा। यो जकेट ल्याइदिएछु मैले, यसो कहिले जाडोमा चाहिँ लगाउनुलाई होइन।
हजुर।
नमस्कार, आरामै हुनुहुन्छ कि मामा है?
हजुर, आराम।
ए, अनि मामाको चाहिँ पहिला यहाँ अब जन्मस्थान भनेर अब जन्म त यही नै भयो कि?
हजुर।
कहिले भएको थियो जन्म चाहिँ?
34 सालमा।
34 सालमा तपाईँको जन्म भयो। अनि 34 सालदेखि तपाईँ घरमा बस्दै आउनु भएको छ?
हजुर।
ए, तपाईँ जन्मिनु भएको पनि यही नै हो?
यही हो।
ए, परिवारमा चाहिँ को को हुनुहुन्थ्यो तपाईँको चाहिँ?
आमा, बुवा, पाँचवटा दिदीबहिनी।
पाँचवटा दिदीबहिनी अनि छोरा खण्डमा तपाईँ मात्रै?
हजुर।
तपाईँ सबैभन्दा कान्छो कि तपाईँभन्दा माथिको सबै दिदीहरू?
मभन्दा माथिको दुईवटा दिदी।
ए, अरू सब बहिनीहरू?
बहिनी।
दिदी बहिनीहरूको त अब बिहा भइसक्यो।
बिहा।
ए, तपाईँको त तपाईँले त गर्नु भएन?
गरेको छु।
ए, गर्नुभएको छ। ए, कता हुनुहुन्छ त?
यतै कतातिर जागिर खान।
श्रीमती? ए, अहिले सँगै हुनुहुन्न अहिले?
नै।
बच्चा बच्चा ए, आउनुहुन्छ कहिलेकाहीँ श्रीमती?
छैन। दसैँमा आएको के।
ए, दसैँमा आउनुहुन्छ। ए, कुराकानी त हुन्छ?
मैले फोन गरेको हुन्छ कि।
ए, उताबाट फोन आउँदैन? ए, किन त्यस्तो फेरि अरूभन्दा चाहिँ?
खै अब फोन गर्नु दिन्न भन्छ अब।
ए, यो नेपालमै हुनुहुन्छ?
यही नेपालमा हार्थोकतिर कता।
ए, भेटघाट त भएन। ए, त्यही त। अनि के के पाल्नु भएको छ त?
छैन केही पनि।
ए, के पनि पाल्नु भएन? ए,
एक्लै गाह्रो अब।
एक्लै, त्यही त। अनि कति भयो मामाजी यहाँ यो घरमा चाहिँ एक्लै बस्दै आउनुभएको? पहिला त परिवारसँगै बस्नुभयो।
म त 69 के अरे 79 सालबाट एक्लै बसेको।
79 सालबाट तपाईँ एक्लै बस्दै आउनु भएको छ। ए, त्यस्तो अप्ठ्यारो नरमाइलो त्यो सुन्ने त्यस्तो हुन्छ होला है कहिलेकाहीँ?
बानी पऱ्यो, पहिला पहिला त हुन्थ्यो। बानी पऱ्यो, अब त्यो हुँदाखेरि हुन्न त्यस्तो खाले महसुस।
त्यस्तो हुँदैन है? त्यस्तो डर लाग्ने, अलि मन चिरिङ हुने एक्लै बस्दाखेरि त्यस्तो हुँदैन है?
हुन्न हुन्न।
ए, आफैले खाना पकाउनुहुन्छ, आफैले नै खाना पकाएर आफै गर्नुभएको छ सबै? ए, त्यही त। जीवनचर्या कसरी गुज्रिरहेको छ तपाईँको जीवनयापन भनौँ न, खर्च पानी के गरेर चलाउनु भएको छ?
अब यही त अब आराम गर्ने, कहीँ यताउति बाहिर काम गर्ने।
हजुर हजुर। ए, बाहिर काम पनि गर्नुहुन्छ र?
गर्छु।
ए, सक्नुहुन्छ है?
सक्छु।
ए, अनि मामाको मैले खुट्टाको कुराहरू गर्ने होइन, यो तपाईँको यो दुर्घटना नै भएको होला पहिला है?
दुर्घटना भएको होइन, यो 6 महिनामा आगा परेको अरे।
ए, केटाकेटीमै?
बच्चामा अब 6 महिनाको भनेपछि त अब बच्चै त भएन।
ए, सानोमा है?
त्यहाँ यो फेकाको बाटो खन्दाखेरि त्यसैबाट घाउ भयो, घाउ भएपछि क्यान्सर भएर काटेर फालिदियो।
ए, कति सालमा चाहिँ काटेर फालेको? कुन यो खुट्टाको होइन मामा?
हजुर, यो त 44-45 सालमा हो।
44-45 सालमा चाहिँ काटेर फालिदिनु। केटाकेटीमै हुनुहुन्थ्यो तपाईँ त्यति बेला। त्यही त। ए, अनि पछि चाहिँ तपाईँ खुट्टा हाल्नुभयो होइन यो प्लास्टिकको के रबरको? ए, कति सालमा हाल्नुभयो त्यो चाहिँ?
यो त धेरै भयो होइन, त्यो 4-5 वर्ष भयो होला यो फेरि राखेको यो गैँडाकोटमा।
ए, त्यो खुट्टा हालिसकेपछि तपाईँको हिँड्न मिल्छ मजाले?
मिल्छ।
ए, अप्ठ्यारो असजिलो हुने त्यस्तो त हुँदैन?
सुरु सुरुमा हुन्छ।
सुरु सुरुमा हुन्थ्यो, आजभोलि बानी पऱ्यो होइन?
आजभोलि बिहान।
ए, त्यही त। बैशाखी पनि टेक्नुभयो होला पहिला त?
टेकेँ।
त्यसपछि बल्ल पछि पछि बल्ल उ गर्नुभयो।
पछि।
ए,
पछि काठमाडौँतिर गइयो। काठमाडौँ जाँदाखेरि उहीँ स्किल नेपाल भन्ने संस्था थियो अरे।
हजुर।
उसैले राखिदियो।
ए।
पछि या त पाइतालो फाट्यो, अनि त्यसपछि यो तानसेन बाल मन्दिरमा राखियो, त्यो भाँचियो।
हजुर।
यो अहिले यो पछि लगाएको 4-5 वर्ष भयो।
हजुर हजुर। ए, अनि अहिले त हिँड्न मजाले सक्नु, कस्तो कस्तो कामहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँले, जस्तै फिजिकल कामहरू
होइन, मैले जस्तो पनि गर्छु।
गर्नुहुन्छ है? ए, अब बारी जोत्नेदेखि लिएर घाँसपात गर्नेदेखि लिएर सबै मजाले एउटा नर्मल मान्छे जस्तो काम गर्न सक्नुहुन्छ।
त आफ्नो तरिकाले, अब जस्तो कि अब दुईवटा खुट्टा भए जस्तो त सकिन्न, आफ्नो सुरमा चाहिँ जोत्ने यताउति।
ए, त्यो चाहिँ सबै गर्नुहुन्छ तपाईँ। ए, त्यही त। अनि तपाईँको जस्तै खर्च पानी त तपाईँले आफैले आराम साराम गर्ने होइन, त्यो गर्ने, कहिलेकाहीँ मेलापात पनि जानुहुन्छ होला?
जान्छु।
जानुहुन्छ, त्यसो भए त्यहीँबाट तपाईँको जीविकोपार्जन चलिरहेछ है। हुन्छ मामा, एकचोटि आराम पनि यसो हेरौँ होइन, कसरी चलाउनुहुन्छ त्यो पनि हेरौँ, त्यसपछि फेरि बसेर थोरै कुराकानी गरौँ है।
हुन्छ।
हुन्छ, जाऊँ, अगाडि जाऊँ।
म त बिहानै आउने यहाँनिर, म त उहाँ
म बिहानै भनेको फेरि एकदम पानी हल्का फुसुसु पानी पऱ्यो जस्तो भयो, फेरि चिसो भइदियो कि।
रामदाईको उसमा गएर साग टिपेर लिएर।
ए, के अरे माथि आँट?
नै।
ए।
माझी।
ए, यहाँ चाहिँ हजुरले आरन गर्नुहुन्छ होइन? ए, भनेपछि यहाँ गर्दै आउनुभएको त कति भयो, धेरै नै भयो होला तपाईँ जानेदेखि। ए।
होइन,
कहिलेकाहीँ हैँसाहरू सबै ल्याइदिनुहुन्छ, आउँछ होइन यस्तो काम त पाइराखेको हुन्छ कि यस्तो? हजुर।
कहिलेकाहीँ।
ए, यो गर्दाखेरि त खासै गाह्रो हुने त तपाईँलाई बस्दा खुट्टाको त्यस्तो समस्या हुने त हुन्न?
हुन्न।
ए, बानी परिसक्यो है। ए, भनेपछि हैँसाहरू, कोदालोहरू होइन, हतौडाहरू सबै बनाउनुहुन्छ कि होइन?
आउँ।
यो बिहान दिउँसो साँझ गर्नुहुन्छ?
दिउँसो त यस्तै यस्तै भयो भने बसिन्छ कि, काम भयो बसिन्छ कि।
हजुर हजुर।
नानी बस्नु।
हजुर हजुर। ए, त्यसै गर्ने कोदालो जस यस्तो त जस कामहरू त पाइराखेको हुन्छ होला कि होइन, आउने ल्याउने कसैले ल्याइदिनुहुन्छ होला? ए, त्यही त। यसमा पनि अलिअलि कमाइ हुन्छ त मामाजी?
हुन्छ।
अलि खर्च पानी जस खर्च पानीलाई साथ सपोर्ट मिलेको छ।
नयाँमा त त्यति हुन्न, उनी पुराना अर्जाप्ने यताउति।
हजुर। यसो कसैको अल्जापे बापत उहाँहरूले अन्न दिनुहुन्छ कि पैसा दिनुहुन्छ कि?
अन्नका त हराए जमाना।
हजुर।
पहिला पहिला जस्तो अब बाली गरे
हजुर।
खर्चमा बनाउने तिनी हराए के, अब पैसाले।
हजुर। पैसाले। ए हजुर। यता मकै पनि लगाउनु भएछ कि होइन?
लगा।
ए।
काँक्रा रोप्नु भनेको।
हजुर।
बल्ल पानी पऱ्यो।
ए।
अब रोप्नु पर्ला।
हजुर हजुर।
यिनी बनाएर भएर अब दिउँसोतिर।
त्यसरी घुमाएपछि फुक्नु पर्दैन है, सजिलो। यो त आफैले बनाउनु भएको?
यो होइन, यो त किन्न पर्ने हो।
ए।
यो मेसिन त किन्न पर्छ।
ए, त्यो मेसिन चाहिँ किनेर त्यसो त्यहाँ चुलो त आफैले होइन ठ्याक्क बनाउनु भयो। यो कोइला आफैले तयार पार्नुहुन्छ कि किन्नुपर्छ यो कोइला पनि?
किनेर।
कोइला है? ए।
यता गर्ने, फेरि खाना पकाउने होइन, दौडधुप धपडी एक्लैलाई होइन, फुर्सद पनि मिल्दैन होला।
कहिले काहीँ हो
ए।
खाना खाएर सुतेपछि के
ए हजुर। अलि सजिलो होइसा चाहिँ बनाउनु अलि सजिलो होला होइन, कोदालो भन्दा कोदालो बाक्लो मुनि बढी ठटाउनु पर्ने।
होइन, पैसा अब नुहाउन पर्यो, घुमाउन पर्यो,
हजुर।
यिनीहरूलाई गाँस्ने हो क्या,
ए जोड्ने हो। ए
जोडेर लामो बनाउने।
ए जोड्नको लागि पनि छुट्टै त्यो के प्रयोग गर्नु पर्ला नि होइन, फलाम जोड्न।
फलामै जोड्ने।
ए काँक्राहरू त्यसो भए काँक्रा लगाउने सोचमा हुनुहुन्छ?
काँक्रा बिउ राख्न भनेर पेकहरू पनि लिएको, थुङ्गाहरू पनि।
हजुर। ए
जात्रै मेसो देखिनँ,
हजुर।
त्यही भएर खाल्टै
ए
बिउ लिएर आएको 170 रुपियाँ हालेर।
हजुर। ए एक्लै बस्दै आउनु भएको छ, एक्लै खाना।
पछाडि।
यो मौरी पनि अहिले रहेनछ कि होइन?
मौरी चराले खाने रहेछ, त्यसले खाने रहेछ।
ए कहिलेकाहीँ दुख बिरामी हुँदाखेरि के गर्नुभएको छ मामा चाहिँ? खाना पकाउन त गाह्रो हुन्छ होला होइन?
दुई बिमारी हुँदाखेरि ग्यासमा पकाउने।
ए न अरू बेला चाहिँ दाउरा प्रयोग गरेर पकाउनु भएको छ?
नै दाउरा त जाडो हटेपछि प्रयोग गरेको छैन।
ए त्यो ग्यासै प्रयोग गर्नुभएको छ? ए हुन्छ, यता उभिनुहोस् फेरि। ए भनेपछि अब पकाउनलाई यताउता समस्या त्यस्तो छैन अरूभन्दा चाहिँ, त्यस्तो आगो फुक्नुपर्ने त्यो चाहिँ छैन है।
छैन।
ए अब यो तपाईँलाई चाहिँ यो यस्तो भनौँ न स्थानीय निकाय होइन, तपाईँको स्थानीय सरकारहरूबाट अब वडा गाविस गाउँपालिकाबाट केही त्यस्तो अपाङ्ग भत्ता भने त्यस्तो तपाईँलाई त्यस्तो दिएको छ त?
हजुर। 2400 त दिन्थ्यो के अरे, असब दसैँबाट पाइएन।
पाइएको छैन है? पहिला चाहिँ महिनामा दिन्थ्यो।
नै, 3 महिनाको 2400।
ए त्यो अहिले फेरि ठप्प भएको छ कि फेरि के प्रक्रिया के छ फेरि भन्नाले अहिले?
त्यसको मैले यसो बुझ्दाखेरि त्यसैबाट स्वास्थ्य बिमा गरिदियो रहेछ भन्ने त्यो।
ए त्यसो भए स्वास्थ्य बिमा चाहिँ गर्नुभएको छ।
त्यसैबाट गरिदियो रहेछ।
ए ए त्यसो भए तपाईँ चाहिँ अब 2400, अब 3 महिनामा 2400, फेरि सँगसँगै यस्तो भनौँ न अब हैँसिया हतौडाहरू कोदालोहरू होइन त्यो पनि काम गर्दै आउनु भएको छ आरनमा भनेपछि त्यसैबाट तपाईँको अलिअलि जीविकोपार्जन जीवनयापन चाहिँ चलिरहेछ है। आमालाई पनि हेर्नु परेको होला, आमालाई पनि कहिलेकाहीँ पैसा दिनुपर्ने होला होइन?
होइन, पर्दैन। आमाको अब 12,000 भत्ता हुन्छ, उहीँ बस्नु भएको छ, खानुहुन्छ।
ए
अब पुग नपुग अब दिदीले खर्च गर्नुहुन्छ दुबईमा र यता।
ए दिदीले हेर्नु भएको छ। ए त्यो धेरै वर्ष, कति वर्ष हुनुभयो आमा चाहिँ?
आमा त 10 सालको पुगेर अब कति कति वर्ष हुनुभयो।
ए 10 साल भनेको 71 वर्ष भनौँ न होइन, 71 72 भनौँ अब होइन, 82 भयो कि। ए भनेपछि अरू त भने अब यस्तो कहिलेकाहीँ चाहिँ गाउँपालिकाहरूले पनि केही अपाङ्गहरूलाई केही त्यस्तो सेवा सुविधाहरू, अब पैसा त हुने नै भयो कि होइन, अब 3 महिनामा अब 2400, अरू त्यस्तो थप त्यो सिपमूलक तालिमहरू त्यो हुन्छ नि, त्यस्तो तालिमहरू पनि कहिलेकाहीँ त्यस्तो दिएछ?
खै देखाइन।
दिएको छैन है। दुख बिरामी हुँदाखेरि तपाईँ हेर्ने, जस्तै तपाईँ दुख बिरामी हुँदाखेरि एक्लै बसिरहनु भएको छ, जस्तै छिमेकीहरूबाट पनि कहिलेकाहीँ सहयोग मिल्छ होला जस्तै तपाईँलाई चाहिँ?
के छ फेरि यस्तो?
थाहा पाएपछि त गर्नुहुन्छ कि र नपाए त कसको गिल्ला र अन्त।
हजुर, हेर्छ। हुन्छ, एक्लै आउने अनि खाना पकाउने होइन, बस्ने, जीवनयापन। 81 के अरे 79 सालदेखि हुनुभयो होइन? 79 होस्, 3-4 वर्ष हुन थालिसक्यो। ए, अब त
त्यो आमाको यस्तो भएर आमाको दुईटा खुट्टा यहाँ उसबाट लोटेर, त्यो त्यहीँबाट ढिकाट लोटेर दुइटै खुट्टा भाँचिएको।
ए।
कति 5-6 महिना मिसन नराखियो।
हजुर।
यहाँ त अब दिसा पिसा गर्न नसक्ने, अब म एक्लै।
तपाईँलाई पनि गाह्रो हुने।
पगार खानिदिनु पर्यो। म पनि यताउति कामदाममा यताउति हिँड्न पर्यो। अब एकजना मान्छे आयो भने त म आफै पगार खानु भ्याउन्न आराममा नि त। त्यो भएर म दिदी कहाँ राखेको।
ए, दिदी कहाँ चाहिँ राख्नु भएको छ। ए, अनि म यो खुट्टाको कुराहरू म तपाईँलाई सोध्न चाहेँ, जस्तै उकालो ओह्रालो गर्दा दौडिनु त मिल्दैन तपाईँलाई चाहिँ राम्रोसँग, बिस्तारै उकालो ओह्रालोमा हिँड्न पनि अलिक असजिलो त हुन्छ होला रुखा चढ्नको लागि।
उकालो भन्दा ओह्रालो असजिलो हुन्छ। उकालो त हिँड्छु।
ए, उकालो चाहिँ हिँड्नुहुन्छ तपाईँ होइन? ए, अहिले चाहिँ तपाईँलाई जे सहज जस्तो भएको छ है हिँड्नको लागि चाहिँ, त्यस्तो समस्या दुःख बैशाखी त्यस्तो टेक्न परेको छैन अहिले चाहिँ।
पर्दैन।
ए, त्यही त। त्यस्तो कस्तो यसको पनि कस्तो चेन्जिङ गरिरहनु पर्छ कि परिवर्तन फेरि ठाउँ ठाउँमा चेकअप गर्ने यो खुट्टाको प्लास्टिकको त्यसको ड्युरेबल होला होइन?
छैन।
ए, त्यही त। हुन्छ, मामालाई चाहिँ मैले सानो एउटा उपहार जस्तो जकेट ल्याइदिएछु मैले। यसो कहिले काहीँ जाडोमा चाहिँ लगाउनुलाई होइन। एकछिन ठुलै होला कि, ठुलै ठिक हुन्छ होला जाडोमा चाहिँ। यसो लगाउनुहोस् ल। ल, ल, त्यहाँ हात छिराउनुहोस् न। अलिक ठुलो ठुलो जकेट ठिकै हुन्छ यता। यस्तो मजाले जाडोमा चाहिँ लगाउनुलाई हुन्छ फेरि। अब धेरै कुरा थाहा भयो मामा, होइन, भेटघाट भयो, एकदम खुसी लाग्यो मामा। जस अब एक्लै बसिरहनु भएको छ कि होइन, एकदम निडरै हुनुहुन्छ कि होइन, जस आत्तिनु भएको छैन, मजाले काम होइन गर्ने, पकाउने, खाने, कुनै रोगसोग त छैन?
रोग त अहिले त छैन कि।
Sugar, pressure, uric acid, piles?
प्रेसरले त फालो नि त।
ए, के भएर?
पोहोर दसैँको बेला।
ए, प्रेसर बढी भयो रहेछ।
ए, यहीँ ढालिदियो।
ओहो, प्रेसर कस्तो औषधि खाइरहनु भएको छैन?
खाएन।
ए।
खाइन।
ए, त्योभन्दा पहिला त खानुहुन्थ्यो?
त्योभन्दा पहिला त कति खाइयो कति।
हो है। हुन्छ ल मामालाई एकदम खुसी लाग्यो है, तपाईँको लागि ल सुस्वास्थ्य दीर्घायु कामना, फेरि पनि भेट्दै गरौँला होइन।
हस्, हस्।
ल हुन्छ ल।